नमस्कार सबैजनालाई। र हामी चाहिँ अहिले पशुपतिनाथको दर्शन गर्न आएका छौँ र पशुपतिनाथ जाने बाटो चाहिँ एकदमै राम्रो छ। र यही कुरा हुँदै थियो कि अहिले विदेशमा जस्तै छ यो बाटो चाहिँ, जहीँ पनि यस्तै हुन्छ, जहीँ यस्तै भए चाहिँ कति रमाइलो हुन्थ्यो होला। ल हेर्नुहोस् त बाटो। गौशाला आएको छौँ र यसलाई किन गौशाला भन्ने गरे?
खासमा यसरी यहाँ यो गौशाला बनाएर गाई पालेको भएर यसलाई गौशाला भनेको होला क्या। उता हेर्नु त, याकको पुच्छर।
यो चाहिँ चम्मर भन्थ्यौँ हामी चाहिँ, याकको पुच्छर यो चाहिँ। हामी अब दर्शन गर्न आउँदाखेरि चाहिँ जुत्ता चप्पलहरू तपाईँ लाउनु भएको छ भने राख्नलाई चाहिँ यहाँनिर फ्री अफ कस्ट यहाँनिर जाने एउटा कुपन पाइन्छ अनि जुत्ता चप्पल त्यहाँ राख्ने, मजाले दर्शन गरेर आएर चाहिँ फेरि रिटर्न गर्न सकिन्छ।
यो मन्दिरको छेउैबाट बग्ने पवित्र बागमती नदी, जहाँ अन्तिम संस्कार पनि गरिन्छ, जसलाई आर्यघाट पनि भनिन्छ। त्यसैले यो जीवन र मृत्यु बीचको गहिरो सत्य बुझाउने स्थान पनि हो। पशुपतिनाथ मन्दिर नेपालकै सबैभन्दा पवित्र धार्मिक स्थलहरूमध्ये एक हो, जुन चाहिँ युनेस्को वर्ल्ड हेरिटेज साइटमा पनि लिस्टेड छ।
माथि बनाउँदैछ क्या।
यहाँ चाहिँ बाँदरहरूलाई चाहिँ खानेकुरा दिनलाई बोलाइँदो रहेछ, बोलाउँदैछन् नि, त्यहाँ आइरहेछ।
त्यहाँबाट खिच्ने सबै देखिने रहेछ नि त।
यिनीहरू चाहिँ त्यहाँबाट बोलाएपछि खाजा खानलाई दौडेका हुन्। यिनीहरूको लन्च टाइम भएको रहेछ अहिले।
तर पनि देखाइदिनु भेला भएको।
अब यहाँ लन्च टाइमको लागि एकदम परिवार भेला हुँदैछन् यहाँनिर।
खाँदैछन् तर।
कथा अनुसार भगवान शिव स्वयं यहाँ मृगको रूप लिएर बस्नुभएको थियो। पछि देवताहरूले उहाँलाई चिनेर पुनः आफ्नो दिव्य स्वरूपमा ल्याएका थिए र त्यसपछि यस स्थानलाई पशुपतिनाथ नाम दियो। र यो आस्था पनि छ कि भगवान शिवको एक अद्भुत स्वरूप पशुपति अर्थात् सम्पूर्ण जीवजन्तुका रक्षक यहाँ विराजमान छन्।
अनि आज हामी पशुपति आएको, हजुर पहिला आउनु भएको थियो कि थिएन, कस्तो लाग्यो त?
एकदम रमाइलो लागेको छ, आनन्द लागिरहेछ। पहिला आएको थिएँ म, एकपटक आएको थिएँ, आरती पनि हेरेर गएको थिएँ, एकदम आनन्द लाग्छ।
अनि आज के छ त प्लान? आज पनि आरती हेर्ने कि?
आज पनि आरती हेरेरै जाने होला, आरती गरेरै जाने हो। र यो मन्दिर चाहिँ विशेष एकदमै हेरिटेज, वर्ल्ड हेरिटेजमा परेको हुनाले पनि होला र नेपालको यो सबैभन्दा मानिएको मन्दिर पनि हो, एउटा मानिएको मन्दिरमध्ये एउटा हो। त्यही भएर पनि एकदम व्यवस्थित छ, सफा सुग्घर छ। यति भिडभाड चापाचाप हुँदा पनि त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो यहाँको। र नेपालको हरेक मन्दिर यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई, एकदम व्यवस्थित
राम्रो छ नि है?
राम्रो छ एकदम। र अझै घुम्न बाँकी छ। हामी आरती गर्ने एरियाबाट घुमेर आयौँ अनि त्यसपछि अब यो माथि डाँडामा आएको छौँ। डाँडामा चाहिँ फेरि सम्म रहेछ, यहाँ तलबाट चाहिँ धेरै माथि हो। अनि अब भित्र मन्दिरमा बसेर पूजा गर्ने ठाउँमा चाहिँ अब जाँदैछौँ। हामी जुत्ता चप्पल पर राखेर चाहिँ अब दर्शन गर्नको लागि जाँदैछौँ। यहाँबाट चाहिँ हाम्रो मेन पशुपतिनाथ दर्शन गर्न पाउँछौँ नजिकबाट, एकदम भित्रै पसेर पनि।
यहाँको शान्ति, यहाँको ध्वनि, घन्टीको आवाज र मन्त्रहरूको गुन्जनले मन र मस्तिष्कलाई एक फरक स्तरमा पुर्याउँछन्।
यहाँबाट भित्र चाहिँ अब हामी जाँदैछौँ। यहाँबाट भित्र चाहिँ क्यामेराहरू लान पाइँदैन, फोटोहरू खिच्न पाइँदैन है त। मन्दिर परिसर वरिपरि सबै घुमिसक्यौँ र भित्र दर्शन पनि गऱ्यौँ। यहाँबाट भित्र गएर जुन मैले अघि देखाएको थिएँ, गएर दर्शन पनि गऱ्यौँ। र योभन्दा अगाडि पनि आएको थिएँ, तर त्यहाँ मेन भित्र भगवान्को दर्शन चाहिँ गर्न पाएको थिएन पहिला चाहिँ। अहिले चाहिँ एकदमै ढोकाभित्र खुल्ला पनि रहेछ, खासै भिड पनि रहन्छ। एकदम हामी भाग्यमानी रहेछौँ, मजाले दर्शन पनि गर्न पायौँ। र यहाँभित्र चाहिँ अघि मैले भने जस्तै हामीले यहाँभित्र चाहिँ कुनै फोटोहरू खिच्न पाउँदैन, भिडियोहरू बनाउन पाउँदैनौँ। त्यसको लागि चाहिँ तपाईँहरू आफै आउनुपर्ने हुन्छ, कस्तो छ भित्र भनेर मेन आशीर्वाद लिन चाहिँ आफै आउनुपर्ने हुन्छ। र हजुरहरूले देख्नुभयो होला कि पशुपतिनाथ ओभरअल कस्तो छ भनेर। र यहाँहरू सबैलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। हर हर महादेव।